यसलाई पनि आफ्नो ज्यानको माया भएर चाहिँ यसरी लुकेर बसेको हो र यसलाई म अब समाउन चाहिँ गइरहेको छु।
ओ दिपक सर, के हो यस्तो पारा?
यो चाहिँ दाइ बारा जिल्ला हो कि पर्सा जिल्ला हो?
यो हाम्रो बारा हो, 7 नम्बर।
बारा जिल्ला हो होइन? ए, अनि यो चाहिँ तपाईँहरूले के गर्दाखेरि देख्नुभएको?
होइन, यहाँ छोरी बसिरहेको थियो, मोबाइल चलाएर अनि यहाँबाट पस्यो। उसले पछाडिको पुछ मात्र हेऱ्यो अनि यसलाई लाग्यो कि साँप हो।
पुच्छर मात्रै रे। त्यो पनि गोवन साँप हो होइन?
हो, एकदम मोटो पनि छ। अनि त्यही भएर अनि म त्यो फेसबुकबाट नम्बर निकालेर अनि तपाईँले बोलाएको।
त्यही भएर चाहिँ मैले चाहिँ फोटो खिचेर पठाउनु भनिरहेको हुन्छु।
मलाई पनि कन्फर्म हुनु पर्यो नि के हो।
अब हिजो रौतहटमा एकजनाको घरभित्र धामिन साँपको बच्चा पसेको थियो, केउटा साँप पस्यो भनेर बोलायो कि। अब त्यो किङ कोब्रा भनेर त खतरनाक हुन्छ।
अब यहाँबाट रौतहट
अनि गयो, एकदम स्पिडमा गयो, गएर हेर्छु त धामिन साँप छ। धामिन साँपलाई त समातिरहनु पर्ने जरुरी हुँदैन, त्यही भएर।
अनि त्यही भएर यो त मैले त्यही भएर फोटो खिचेर वाट्सएपमा पठाएँ।
ठिकै छ। दर्शकबिनहरू नमस्कार, म दीपक नेपाल, मेरो घर बाराको सिमरा हो र अहिले म यहाँ नाजिर दाईको चाहिँ घरमा आएको छु र उहाँको घरभित्र चाहिँ एकदमै ठुलो गोवन सर्प आयो भनेर चाहिँ उहाँले फोन गर्नुभएको थियो र पहिला सर्पको फोटो खिचेर पठाउनु भनेर चाहिँ भने। सर्पको फोटो खिचेर चाहिँ पठाउँदाखेरि चाहिँ सर्प नभएर गोरो थियो र अब त्यो चाहिँ गोरो समाउनलाई चाहिँ आइसकेको छु र अब हेर्न जाउँ गोरो कस्तो ठाउँमा रहेको छ। यतातिरबाट आएर छिरेको होइन त?
हो,
कहाँनिर हो? यहीको ठाउँमा हो?
यसैमा थुनेर राखेको छ,
हेलो, नमस्ते।
त्यो पेटीकै छेउमा छ। यसलाई रहना म हो।
कहाँ, कुन ठाउँमा? कुन ठाउँमा?
कोही पेटी के नीचा में है।
ए हजुर हजुर, कुन साँप हो? ए ठिक छ, म यहाँ एक ठाउँमा जितपुरमा गोरो समाउँदैछु होइन। यो म सुन्नु न, म जितपुरमा छु अहिले। म यहाँनिर सर्पै समाउँदैछु, यो समातिसकेर म आउँछु नि, तपाईँलाई फोन गर्छु। केमा छ सर्प चाहिँ? लिन आउनु पर्दैन, गाडी छ मसँग। थाहा छ मलाई, थाहा छ त्यो फ्याक्ट्री भनेर थाहा छ, पहिला पनि आएको हो म। ल ल, म फोन गर्छु तपाईँलाई अहिले।
ठ्याक्कै त्यो पेटीको छेउमा छ तपाईँ।
यताबाट यताउता गएको पनि हुनसक्छ।
त्यो पेटी यता थुत्ने बित्तिकै त्यो आइहाल्छ तपाईँले।
यो चाहिँ तपाईँले त्यो केही पनि नबजाउनु न, ढोका लगाइदिनु खालि। हेर्नु होला, यो गोरो चाहिँ आएर चाहिँ यहाँनिर पछाडि बसेको छ, यो बाक्साको पछाडि। र हेर्नु होला, यो चाहिँ सुन गोरो रहेको छ। तपाईँहरूले चाहिँ देखिरहनु भएको छ, यो चाहिँ सुन गोरो हो। यसलाई चाहिँ इङ्ग्लिसमा चाहिँ गोल्डन मोनिटर लिजर्ड भनेर चाहिँ चिनिन्छ र नेपालीमा चाहिँ यसलाई चाहिँ सुन गोरो भनेर चाहिँ चिनिन्छ। ए त्यो ओङ्गेन मत गरी ओने बाहिरै बैठे। र यसलाई अब म समाउन चाहिँ गइरहेको छु।
अहिले आएर भयो कि
तपाईँहरूले चाहिँ देखिरहनु भएको छ, यो चाहिँ मजाले यहाँनिर चाहिँ कुनामा चाहिँ लुकेर बसेको छ र यसलाई पनि आफ्नो ज्यानको माया भएर चाहिँ यसरी लुकेर बसेको हो र यसलाई म अब समाउन चाहिँ गइरहेको छु। ढोका नखोल्नु है, के छ अरे? चक्लेट हो।
फेरि पछाडि गयो।
अब फ्रिजमा पस्यो क्या,
फ्रिजको तल गयो।
त्यसलाई अलि
यो चाहिँ अब यसलाई चाहिँ म ढिलो नगरिकन समाउन गइरहेको छु। यो चाहिँ अब चाहिँ चामलको यो डिब्बाको पछाडि गइसकेको छ। ल, र यो चाहिँ मेरो हातमा आइसकेको छ। तपाईँहरूले चाहिँ देखिरहनु भएको छ। ढोका खोलिदिनु त, म बाहिर आइरहेको छु। अब
ओ दिपक सर, के हो यस्तो पारा?
कहाँबाट आएछ यो फेरि?
यो चाहिँ सुनगोरो हो, यसलाई चाहिँ सुनगोरो भनेर चाहिँ चिनिन्छ। र कतिजनाले चाहिँ यसले चाहिँ पुच्छरले हान्छ र पुच्छरले हानेको ठाउँ चाहिँ काट्छ भन्नुहुन्छ। यसको पुच्छरमा चाहिँ धार हुँदैन र यसले चाहिँ पुच्छरले हान्यो भने चाहिँ काटिने ओर्ने चाहिँ हुँदैन। यसले चाहिँ आफ्नो दुश्मनहरूलाई चाहिँ पुच्छरले चाहिँ डर देखाउने काम गर्छ। यसलाई चाहिँ कुकुरहरू अथवा अरू जीव जनावरहरूले चाहिँ अट्याक गर्न गयो भने चाहिँ यसले चाहिँ आफ्नो पुच्छरको सहायताले चाहिँ त्यसलाई चाहिँ डर देखाउँछ। र यसमा चाहिँ विष हुँदैन है। कतिजनाले विदेशतिरको कोमोडो ड्रागनको चाहिँ भिडियो हेर्नुहुन्छ र यसलाई चाहिँ विषालु सम्झिनुहुन्छ। यसमा चाहिँ अलिकति पनि विष हुँदैन। यो चाहिँ ठुलो प्रजातिको चाहिँ छेपारो हो है त। र यसलाई चाहिँ हाम्रो तराईतिर मधेसिया भाषामा बिलगोइया भनेर चिनिन्छ, बुझ्नुभयो नि। र इङ्ग्लिसमा चाहिँ गोल्डेन मोनिटर लिजर्ड, यो चाहिँ सुनगोरो भनेर चिनिन्छ नेपालीमा। र यसले खाने भनेको माछाहरू, कहिलेकाहीँ सर्पहरू पनि खान्छ र भ्याकुताहरू, मरेको जनावरहरू, कुखुराको चल्ला, अन्डा, यस्तो यस्तो खान्छ यसले। मान्छेको लागि खासै हानिकारक चिज चाहिँ होइन यो। र यसलाई चाहिँ अब म झोलामा हाल्न गइरहेको छु, त्यहाँ स्कुटरमा झोला छ ल्याइदिनु त। र यसलाई चाहिँ लगेर चाहिँ हामी चाहिँ यसकै उचित वासस्थानमा चाहिँ छोड्नेछौँ। र यो चाहिँ 1.5 किलोदेखि 2 किलोसम्मको होला। र यसको नङ्ग्रा चाहिँ अलिकति ठुल्ठुलै हुन्छ। अर्को त्यो के अरे जङ्गली गोरोभन्दा अलिकति सानो हुन्छ, धेरै ठुलो चाहिँ हुँदैन। त्यो जङ्गलमा बस्ने हुन्छ एउटा चाहिँ कालो गोरो, त्यसको चाहिँ नङ्ग्रा एकदमै ठुलो हुन्छ। र यसले पनि फुवाफुवा गर्छ, यसलाई चलायो ओऱ्यो भने गोबन साँप जस्तो फुवाफुवा गर्छ।
साँप जस्तो।
अघि तपाईँले एकदमै ठुलो गोबन सर्प पस्यो मेरो घरमा भनेर फोन गर्नुभएको थियो नि,
त्यो पुछर हेरेर
मैले चाहिँ त्यही भएर फोटो खिचेर पठाउनु भनेको।
बाबु नजिक एकर बच्चा
ल, यो चाहिँ सुनगोरो हो। यो चाहिँ खासै त्यति रिसालु स्वभावको हुँदैन भने अर्को जङ्गली चाहिँ अलिकति एक्टिभ स्वभावको हुन्छ, अलिकति रिसालु स्वभावको हुन्छ। र यसले कसैलाई टोकिहाल्यो भनेदेखि डराउनु पर्दैन, टोकेको ठाउँ मजाले साबुन पानीले धोएर एउटा टिटीको सुई लगाउनु पर्छ, त्यति गऱ्यो भने भइहाल्छ। र यसमा अलिकति पनि विष हुँदैन, डराउनै पर्दैन।
तर नयाँ मान्छे हेऱ्यो भने त डराइहाल्छ।
र यसलाई चाहिँ म अब लगेर चाहिँ जति सक्दो चाँडो चाहिँ छोडिदिनेछु। र यसलाई चाहिँ हामीले चाहिँ जङ्गलतिर भन्दा पनि धानबारीतिर लगेर चाहिँ छोड्दाखेरि राम्रो हुन्छ। धानबारीतिर खोलातिर बस्ने जनावर हो यो चाहिँ। यो चाहिँ जङ्गली गोरो चाहिँ होइन, अर्को कालो खालको हुन्छ, त्यसलाई चाहिँ जङ्गलमा छोड्नुपर्छ भने यसलाई चाहिँ धानबारीतिर खोलातिर लगेर चाहिँ छोड्नुपर्ने हुन्छ। ल अब म गइरहेको छु है त। ल यसरी सर्प आयो भने के आयो भने सिधै फोन गर्नु होला है त।
छ छ नम्बर।
चट्ट लाएर फोटो खिचेर पठाउनु भयो भने राम्रो हुन्छ कि। अब
हाम्रो गाउँ।
दर्शकबिनहरू अघि भर्खर उद्धार गरेको चाहिँ गोरोलाई छोड्नलाई अहिले म आइसकेको छु यसको उचित वासस्थानमा। यो चाहिँ जङ्गलमा बस्ने जात चाहिँ होइन, किनभनेदेखि जङ्गलमा नि यदि पानीहरू छ भनेदेखि अनि त्यहाँनिर चाहिँ पानीहरूमा माछा भ्याकुताहरू छ भने चाहिँ जङ्गलतिर पनि बस्छ। तर हाम्रो यतातिरको चाहिँ जङ्गलमा चाहिँ पानीहरू त्यस्तो केही पनि छैन, सुक्खा ठाउँ छ। त्यही भएर चाहिँ यसलाई चाहिँ हामीले चाहिँ यो पानीहरू भएको ठाउँमा छोड्नुपर्ने हुन्छ। यो चाहिँ सुनगोरो हो, अनि यो चाहिँ यस्तै यो पानीहरू खोलाको छेउछाउमा बस्ने गोरो हो यो। त्यही भएर चाहिँ हामीले चाहिँ यसलाई चाहिँ यतैतिर छोड्नुपर्ने हुन्छ। यसलाई चाहिँ जङ्गलमा लगिरहनु पर्ने जरुरी हुँदैन। यदि जङ्गली गोरो कालो गोरो भएको भए चाहिँ जङ्गलतिर लानु पर्थ्यो भनेदेखि यो चाहिँ जङ्गली गोरो होइन, यसलाई चाहिँ यिनीहरू छोड्न गइरहेको छु। र यहाँ छोडिसकेपछि यो आफै यता पानीतिर दौडेर पनि भाग्न सक्छ। र मैले अघि पनि भनिहालेँ, यसमा चाहिँ विष हुँदैन, अलिकति पनि डराउनु पर्दैन। हेर्नु होला, यो चाहिँ बिस्तारै बिस्तारै निक्लिरहेको छ र फिलिलिली दौड्यो। हेर्नु ल, पानीमै दौड्यो यो चाहिँ। यो चाहिँ पानीमै बस्ने चाहिँ जनावर हो, त्यही भएर चाहिँ यो चाहिँ पानीमै गयो। पानीमा नबस्ने भएको भए यो चाहिँ पानीतिर जान्थेन, अन्त्यतिर जान्थ्यो। र तपाईँहरूले देखिहाल्नुभयो गोरो पनि पानीतिरै गइसकेको छ, पानीमै बस्ने जनावर हो, पानीको छेउछाउतिर बस्छ।
र यसले माछाहरू पनि खान्छ, भ्याकुताहरू खान्छ, सर्पहरू पनि खान्छ र कहिलेकाहीँ कुखुराको अन्डा, कुखुराको चल्लाहरू त्यस्तो त्यस्तो पनि खान्छ। र तपाईँहरूलाई जानकारी के कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। र मरेको जीव जनावरहरू भेटायो भने त्यो पनि खान्छ, खुब मजाले खान्छ यसले। र विशेष चाहिँ यसले चाहिँ माछाहरू नै खान्छ, माछा भ्याकुता। र तपाईँलाई मेरो काम के कस्तो लाग्यो र जानकारी के कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। अहिलेको लागि चाहिँ यति नै। भिडियो अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद।